झ्याप समाएर होइन दाइ, यहाँ बस्नु त भने उहीँकै तिम्रो त कस्तो यार।
अरू त होइन, त्यो कता आइपुग्यो भनेको पुरा भिडियो देखाएर गाडी धुने ठाउँमा आइपुग्यो भनेर गाडी धुने ठाउँको भिडियो देखाएर।
एलियनकै हो कि लुक्स चाहिँ होइन।
Hello everyone, welcome back to my channel. Hope you guys सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु। अनि अहिले चाहिँ म ठ्याक्कै कहाँनिर छु भने अहिले ठ्याक्कै विमल नगरमा छु। तनहुँ विमल नगर, यो यातायात कार्यालय ठ्याक्क अगाडिको यो धरहरा देख्न सक्नुहुन्छ, यहाँ छु। म चाहिँ लमजुङबाट आएको, घर जान आएको खास। म यहाँ चाहिँ किन आएँ भन्ने कुरो, 8 बजे लमजुङबाट हिँडेको, 10 बजीतिर आइपुगेको थिएँ। साथी पनि 10 बजीतिर मुगलिनतिर आइपुगेको थियो अरे। साथी चाहिँ काठमाडौँबाट आउँदैछ, सँगै जाऊँ कि भनेर भनेको। म 2 घन्टा बसेँ आबुखैरेनीमा, 2 घन्टा आबुखैरेनीमा बसेको मान्छे, आबुखैरेनी सरी दुम्रेमा बसेको मान्छे मुगलिनबाट आबुखैरेनी आइपुग्न 2 घन्टा लाग्यो। 12 बजिसक्यो आउँदैन। रिस उठ्यो मलाई, वेटिङ गर्दा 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 रिस उठ्यो। त्यसपछि डाइरेक्ट म विमल नगर वेटिङ गर्ने झ्याउ लाग्यो, त्यही भएर यहाँ आइदिएको। गर्मी फेरि यति गर्मी छ, उफ। यहाँ चाहिँ अलि शीतल अनि यता हल्का हरियाली सरियाली रहेछ, जे होस् अलिकति हावा चलिरह, आनन्द फिल भइरह। जे होस् अब म चाहिँ लमजुङ, अब योभन्दा अगाडिको भिडियो हेर्नुभयो होला, छोटो थियो, लमजुङ गयो। अब त्यहाँको बसाइ जे होस् रमाइलै भइरहेछ भनौँ, अहिलेसम्म रमाइलो भइरह। अब त्यति भिडियो चाहिँ बनाउनु पाएको छैन। अनि त्यसो म चाहिँ लगभग 1 महिनाको ग्यापमै भिडियो हो सायद, भिडियो चाहिँ बिस्तारै आइराख्यो, ग्यापमा आयो, तर लगभग 1 महिनापछि नै भ्लग चाहिँ बनायो खास। अहिले भिडियो चाहिँ लगभग 2-3 दिन अगाडि आइसकेछ। अब त्यस्तै हो, अब लमजुङ गयो, बसियो, बसिएको छ। अब ठिकै बसाइ राम्रै भइरहेछ। अनि अहिले चाहिँ अब छुट्टी लिएर आएको कति 15 दिन जतिको, त्यही पनि अब कति दिन हुन्छ त्यो फिक्स छैन। अब आफ्नै पर्सनल कामले चाहिँ घरतिर जानु लाग्यो। अब साथी पनि सँगै आउँछ भनेर आएको, अब साथीले यति वेटिङ गरायो। एउटा गीत थियो नि, कुर्दा कुर्दै भयो 10:30 भन्ने, 10:30 होइन हो, कुर्दा कुर्दै भयो 12 बजे हो कि 12:30 हो त्यो थाहा भएन। अहिले चाहिँ ठ्याक्कै 12:30 हुन लाग्यो। अब दुम्रेमा बस्न वाक्क लागेर डाइरेक्ट म विमल नगर आएँ। अलिकति भयो भने छिटो भेट भएर छिटो जाऊँ कि भन्ने सोचले आएको, यहाँ आएको नि अझ 10-15 मिनट हुन लागिसक्यो, अँ आउँदैन। यसरी नै हो बाटो हेर्ने, बाटो हेर्ने बस्ने। अनि यता पहाड यस्तो खतरा है यो पहाड। अहिले चाहिँ यहाँ त बाटो निर्माण कार्य हुँदैछ। बाटो चाहिँ जे होस् अहिले यति राम्रो बनाइरहेछ बाटो। बाटो अझ पुरै राम्रो, जे होस् यता काठमाडौँ हाइवेबाट यता पोखरासम्म भयो भने त यस्तो दामी हुन्छ बाटो। पछि बाटो सकेसम्म छिटो बनोस्, त्यही हो, जनताको लागि सेवा सुविधा हुन्छ। अब छिटो, अब 10 मिनट, 1 घन्टा पुग्नुपर्ने ठाउँमा अब 25-30 मिनटमा पुगिन्छ, काम छिटो हुन्छ, जे होस् मान्छेलाई छिटो छिटो छरितो हुन्छ भनौँ न। ठिक छ, म अहिले त्यो आउँदैछ साथी, यत्रो बेर कुराउनेको अनुहार नदेखाइ त कहाँ हुन्छ र, होइन? वेटिङ गर्नेलाई सोध्नुपर्छ क्या, वेटिङ कतिसम्म गर्न सक्छ र कति के हुन्छ भन्ने कुरो। ठिक छ, अहिले आएपछि त्यही अनुसार कुरा हुन्छ। ल, म त काले भइएछ कि क्या हो, लमजुङमा गएर काले भयो जस्तो लाग्यो म त। यसो हेर्दा त काले काले जस्तो देखिन्छ त, हुन त कुन्ता गोरो पो थियो र है, पहिल्यैदेखि यस्तै त हो, नेचुरल। अनि यता देख्न सक्नुहुन्छ बाटो बनेको है, यस्तो दामी बनिरह। अनि म चाहिँ यहाँ ठ्याक्क यातायात कार्यालयको अगाडि, यो धरहराको अगाडि छु।
कतिखेर आउने हो? टाइम हेर्दा हेर्दा वाक्क लागिसक्यो। 2.5 घन्टा त कुरिसकेँ। योभन्दा 2.5 घन्टा त कहाँ, उता लमजुङबाट आउँदाखेरि लगभग आधी घन्टा 40 मिनट त उतै कुर्यो यसलाई। आज यसको लागि मात्र 3 घन्टा जति त, 3 घन्टा 3.25 घन्टा त कुरिरहेको छु। अझै टाइम बिर्दैछ, कतिखेर आउने थाहा छैन है। यसको त म भनौँ के भनौँ, आफ्नै साथी हो। यस्तो गाली दिनु मन लाग्यो है। ठिक छ, आउँछ। मान्छे बल्ल आइपुगेछ है। अहिले हो त्यो गाडी ठ्याक्कै छेकिरह। ओ त्यो गाडीको उता ऊ पछाडिपट्टि। यसले मलाई यति कुरा यति कुरा, यसको के भन्ने, यसको हाँस्दै आयो आज। ए भने अँ हाँस्दै आऊ क्या तिमी त, अझ हाँस्दै आऊ। यो मान्छे आइपुगिसक्यो। यति कुरा यति कुरा यसले।
हर्षाउन त भइगयो त।
3 घन्टा 3.5 घन्टा भयो कुरेको थाहा।
गाडी नै ढिलो हिँडेको यार।
यस्तो कुरा यसले डुम्रेमा कुर्नु नसकेर म यहाँ आएको छु कि यसलाई लिन।
त्यही त, गाडी हिँड्दै हिँड्दै।
त्यहाँबाट देखाइ देखाइ आज भिडियो कलमा। ए ठिक छ, हाम्रो भेट कति महिनापछि भएको रे?
जस्तो लाग्छ यो पनि। भर्खर अलि धेरै नै होला।
लगभग 1-1.5 वर्षै भयो, 1-1.5 वर्ष अलिक बढी भयो है।
भयो कि यार।
ठिक छ, भेटिहाल्यो अब।
त्यही भएर कुराइ पनि मिठो भयो नि त।
कुरै धरो भयो अच्छा।
धेरै पछिको भएर हो कि।
ठिक छ, अब यहाँ भेटिहाल्यो अब एकछिन।
सब मान्छे हाँसिरहेको के।
किन?
कति ढाँटेको साथीलाई। हिँड्दै हिँड्दै आइसक्यो, के भन्ने?
मलाई त थाहा थियो यसले पक्कै ढाँटेको नि हुन्छ। मुगलिनबाट आएको फेरि नि 2 घन्टा लाग्छ यार। मुगलिनबाट आएको फेरि आउन धेरै भनेको आधी घन्टा 40 मिनट हो क्या। बाइकमा त त्यही 20-25 मिनटमा आइपुग्छ आउनु त।
मिस्टेक भयो।
ठिक छ, यो मान्छे यस्तो छ के भन्ने यार, पीडा यहाँ छ कि यहाँ।
कहिले कहिले त सधैँ।
ल अब हामी एकछिनमा हिँड्छौँ, अब यसो गफसफ गरिन्छ। गफ त के गर्ने, यत्रो बेर कुराएर गफ गराइहाल्यो के अरे, गफ गर्ने टाइममा कुराइहाल्यो। अब हामी एकछिनमा हिँड्छौँ। लगभग हामी एकैचोटि दमौली गएर भेट्छ। दमौली कहाँ दिदीकोमा जाने, भात खाने हो र? भात त खानु मनै लागेन यार। हँ?
दिदीले पनि कतिचोटि फोन गरिसक्यो।
दिदीलाई झन् कति ढाँट्यो होला यसले।
आइरहेको छु दिदी, आइरहेको छु त भने।
ल ठिक छ, दमौली दिदी घर जान्छु, खानासाना खाएर त्यसपछि नै कुरो हुन्छ।
चिल्लाउने बिर्सेछ कि है, बसबाट पैसा खसिरहेको क्या।
कति?
झरेर त्यहाँ मान्छेले अनि अँ, भाइ पैसा खसेछ तिम्रो भन्छ।
दियो त?
कन्डक्टरले के भन्छ, दाइ ध्यान दिन्न अलि, पैसा त्यसरी खसालेर हिँड्नु त भएन नि।
तिम्रो तनावमा दियो होला है?
अँ, आउँदैन,
तनाव त के तिमीलाई, मलाई तनाव भयो पऱ्यो।
त्यति कुरिरहेको छु भनेर मलाई अर्को तनाव नि त।
ठिक छ, अब धेरै पछिको भेट पनि यति मिठो भेट भयो नि, यति मिठो भेट भयो। तिमी बिहान कतिखेर हिँडेको?
बिहान 6 बजे उठेर हिँडेको त्यहाँबाट गाडी लगभग 6:15मै चलिसकेको थियो कि।
6 बजे लगभग यहाँ आउन यार।
इलेक्ट्रिक पऱ्यो कि गाडी, अनि मुगलिन उता त फेरि लास्ट नराम्रो रहेछ नि त बाटो।
लगभग 4-5 घन्टा पनि मजाले आइपुग्नु पर्ने हो कि यतातिर त।
भर्खरै पुग्नु पर्ने हो नि।
अनि?
त्यतिमा त बाटो उता मुगलिन त त्यस्तै रहेछ, जाम जाम। इलेक्ट्रिक गाडी कुदाउँदै कुदाउँदैन आत्तिसक्यो, ड्राइभरलाई झ्याप समाएर कुदाइदिउँ जस्तो लाग्छ।
तिमीले
एकछिन त सुत्यो क्या, वास्तै भएन होइन। म आधी बाटो छ नि, तिमी फोन गऱ्यो नि थाहा पाएन। एकछिनपछि जब बिहोस हो नि, कहाँ आइपुग्यो भने कतिचोटि केही भन्ने हो, केही देख्दैन।
ए भन। मलाई क्या लास्ट त्यहाँ त्यो खाजा खाने ठाउँमा बसेको डुम्रेमा फेरि केटीहरू छ फेरि दुईजना है।
ठाउँमा गर्दैन।
मलाई अप्ठ्यारो लागिसक्यो त्यहाँ बस्न है, वाक्क लागिसक्यो। ठुल्ठुलो स्वरमा बोलिसक्यो, कतिखेर आइपुग्ने कतिखेर यार, कति कुरा
केटी भन्छ सानैबाट लजाउने।
म फेरि लास्टै लाज लाग्छ फेरि, केटी मान्छे लास्टै लाज लाग्छ।
सानैबाट कि।
केटीहरू भएको अलिक बोल्न नि अप्ठ्यारो लाग्यो, बस्न नि अरू कति बसेको नि भन्यो होला है मलाई।
अनि नसकेर म यता बिमल नगर आएँ है खासमा।
हाइसमा त्यहाँ अनि त्यो दिदीहरूले नि अब त पुग्छ भाइ नआत्तिऊ अब त पुग्छ।
ल ठिक छ, अब कुरो त्यही हो, बाटोमा के के हुन्छ त्यो देखाउँदै गर्छ।
कन्डक्टर दाइलाई नि मैले कति सोध्ने के भाइ म भन्छु क्या आइपुग्छ भने यसो घडी हेर्दा कहिले कहिले त 15-15 मिनट नै सोधेको रहेछ कि।
त्यो महाजनलाई फोन गर न एकचोटि, त्यो यता काउसेट जान आउने रे, यसो आयो भने एकचोटि भेट्नु त्यसमा गाडी लिएर जाने हो।
हजुर। ल।
ल अब त्यही हो कुरो, त्यही हो लास्टमा। तिमीलाई गाडी ड्राइभर देखेर के लाग्थ्यो र अघि भन्थ्यो त?
झ्याप समाएर होइन दाइ यहाँ बस्नु त भने हुर्काइदिनु त कसम यार। खिद्री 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 है जाम पऱ्यो पछाडि बाइकहरू फेरि लुवात लुवात हाल्यो हाल्यो।
झ्याप समाएर अब एक चलाउनु जस्तो भयो क्या एकछिन त।
दाइ अब कति मिनट लाग्छ भने भाइ अघि भर्खर नि सोधेको थियो दाइ अघि भर्खर नि सोध्नु भएको थियो त तपाईँले।
अरू त होइन, त्यो कता आइपुग्यो भनेको पुरा भिडियो देखाएर गाडी धुने ठाउँमा आइपुग्यो भनेर गाडी धुने ठाउँको भिडियो देखाएर
भिडियो पठायो तिमीले अगाडि भएकै त्यो गाडी धुने ठाउँ भिडियो पठाऊ भने ठ्याक्कै भिडियो गाडी धुने ठाउँ भने ठुलो बोर्ड रहेछ कि त्यही देखाइदियो खास।
म लास्ट हाँस उठेर यार त्यो देखेर। ए भगवान्, अब आउन त आइपुग्यो, अब बडो मुस्किलले आइपुग्यो जस्तो लाग्यो।
आइपुगिसक्यो।
त्यहाँबाट फेरि मलाई छिटो जा कि छिटो जा, विद्या पास भएर किन बस्छस् भन्ने।
ए त्यहाँ तिमीलाई फेरि त्यस्तो भयो नि।
म त्यहाँ खास खाना खाएर आउने प्लान थियो त्यहाँ, अनि त्यहाँ फेरि विद्या पास भएर नि किन बस्छ र गइहाल्ने गइहाल्ने, ल जाने भए जाऊँ भनेर बाटोमा नि 1 घन्टा बसेँ है म, 1 घन्टा कुरेँ म। त्यहाँबाट आबुखरी नै मुग्लिन आइपुग्ने बेला गयो भने ठिक्क हुन्छ होला हामी दुईजना भनेर।
त्यही त गोर्खामा भएको भए चाहिँ सजिलो हुने रहेछ। नेपाल टाढै रहेछ, तिमी आजभोलि उतै डुम्रे भएछ त।
कहाँ गोर्खामा त मजाले कति 1 घन्टा पुग्छ नि, उता त 1.5-2 घन्टा लाग्छ नि। बाटै साँघुरो हो, बाटो साँघुरो हो, वान वे हो, लास्टै साँघुरो हो।
ए त्यहाँबाट उता नराम्रो छ झन् टाढो त।
ल फाइनल्ली अहिले चाहिँ हामी दमौलीबाट त्यहाँ दिदीको घरमा खानासाना खायो। दुईजना चाहिँ झट्ट यता हिँडिसक्यौँ। हामी चाहिँ त्यहाँ दमौलीबाट निस्किने बित्तिकै यस्तो ठुलो पानी पऱ्यो नि जामुने आइपुगेर, अनि झट्टै रेनकोट सेनकोट किनेर अहिले चाहिँ हामी खाना खान बस्छौँ भिहातमा। त्यो पानी चाहिँ लास्टै ठुलो पऱ्यो गाउँदेखि बाहिर अहिले यस्तो पानी परिरहेको छ, तर यता भर्खर सुरु भएको रहेछ पानी अहिले।
ल महेशलाई पनि है भ्लगमा आयो भन्थ्यो नि त निश्चलको भ्लगमा।
होइन होला के हो,
के हो ल
पानी यति ठुलो पानी पऱ्यो, यति ठुलो पानी।
फेरि छैन होइन।
अब दमौलीमा अलिअलि काम गरियो, अब बाइक सर्भिसिङ गर्न थियो एकजना भाइको, अनि भाइ चाहिँ नभएर अब यसो बाइक सर्भिसिङ गरेर अनि एकछिन अब ब्याङ्कसिङमा काम थियो, अब उता काम सकाएर अनि हिँड्दाखेरि त्यस्तै भएको थियो।
केही गऱ्यो होला
कति कति बजेको थियो अरुण हामी आउँदा?
डबलमा
त्यस्तै 4 त होइन, 4 7 3 त्यस्तै 45-50 भएको थियो होला कि है।
त्यस्तै भयो। हामी पानी परेर धेरै स्पिडमा आयो नि त, त्यही भएर।
जस्तै 1 घन्टामा चाहिँ पानी पऱ्यो अनि स्पिड भयो हाम्रो, किनभने लास्टै ठुलो पानी पऱ्यो नि त। अब बाइकमा हिँड्दा स्पिडमा, अब बाटो फेरि त्यस्तै फेरि। यता अहिले चाहिँ बाहिर पानी परिरहेको छ कि, अब एकछिनमा पानी परेर अब क्लियर, मौसम पनि क्लियर हुन्छ, ठिक छ। अब एकछिन हामी यहाँ सुप खान्छौँ, सुप आउँदैछ हाम्रो, त्यही हो। ल अहिले चाहिँ हाम्रो चट्ट यहाँ तातो सुप, पानी परेछ क्या, तातो सुप मोमो, अनि हामीले चाहिँ भुटन थोरै भुटन चाहिँ मगाएको छौँ, खानु पऱ्यो किन अब पानी पऱ्यो के अन्त, अब लास्टै ठुलो पानी परिरह। दामी, के भन्छ जाडोमा अब के भन्छ नि खानै पऱ्यो। सुप खाऊ न, मिठो। तिमी त लास्ट बिजी हो क्या तिमी त। ल अब यसो सुप खान्छौँ, हल्का शरीर चिसो भयो क्या, उता दमौलीदेखि आएको पानी भिजी भिजी, अब त्यही हो, हल्का तातो गर्नु पऱ्यो नि त। अब सुप मगाएको त्यही भएर यसो सुप खाएर मोमो खाएर अनि लाग्छौँ।
त्यो सिङ्गल पिस कि छ नि मेरो कस्तो।
भिमारबाट आएको यस्तो भयो हालत, बाटो यस्तो छ, पानी परेर अब लगभग अब गाउँतिर यस्तै हो, बर्खामा यस्तै अब पहिरो जाने यताउता होइन, खस्ने। अनि के छ केही भन्न?
गाह्रो छ जिन्दगी।
बाटो
बाटो त खोज्दै हो नि।
बाटो त्यहाँ त्यो पुल नबनेसम्म त ठिक छ, त्यो भिमाटभन्दा यता
तल त त्यो बाढी जाने ठाउँमा त त्यहाँ पुल नबनाइसम्म ठिकै हो कि, बनाएपछि ढुक्क हो फेरि।
लास्टै हो भने ठिक छ। अब
उता त राम्रो छ खैरेनतिर त, यता भिमाटको त्यो यता मालेबरबाट यता चाहिँ माथि उक्लिनु चाहिँ ध्वस्तै हो फेरि।
लास्टै हो, जे होस् त्यहाँ सुरुवातमै ध्वस्तै छ। अब माथि के छ कस्तो अब धेरै पछि आएको गाउँमा, धेरै पछि भन्दा जे होस् पानी पऱ्यो, अब बर्खा पनि लाग्यो, त्यस्तै भइरह। हालत यस्तो खराब भइसक्यो, अब
यस्तै छ होइन।
गाह्रो छ साथी हो, गाह्रो छ। ठिक छ, अब भिमाटबाट अहिले नै हिँडेको, अब जस रात पनि लागिसक्यो, उयो रातिको त्यो झ्याङ्किर कराउनु लागिसक्यो उतातिर जङ्गलतिर।
लुक्स त एलियन जस्तो देखेको नि, लुक्स एलियनकै छ,
ए लुक्स त बबाल छ यार।
एलियनकै हो कि फेरि।
ए बा लास्ट छ यार, मलाई देखाउँदा
ल ल, एलियनकै हो कि लुक्स चाहिँ होइन।
यो त भुँडी पुगाएर जस्तो क्या होला है।
जिन्दगी जस्तो छ आयो, लुक्स चाहिँ हाम्रो एलियनै हो आज। के भन्छ नि, यस्तै छ।
जस बाटो चाहिँ यस्तो खतम क्या त्यहाँनिर बाटो अलिकति
अहिले त पानी पनि बिसायो।
जस पानी बिसायो, जस ठिक छ अहिले। त्यहाँ चाहिँ पानी त्यो झन् त्यो उता त्यो भेलार होला क्या होइन, त्यो खोला अलिकति उस नै थियो क्या तल चाहिँ, त्यो मालेवर भिमाट मालेवर भन्दा थोरै यता गाउँ उक्लिने बाटो चाहिँ त्यहाँ चाहिँ अलिकति बाटो चाहिँ लास्टै नराम्रो छ।
फुल लुक्स हेरिदिनु त जाडु।
अब रात पर्न लागिसक्यो, अब पानीले अलिकति डिस्टर्ब हान्यो हामीलाई, जस बस्दा बस्दा वाक्क भइसक्यो। जस अब पानी पर्दाखेरि अलिक गाह्रै पर्छ। मारेको र मारेन नि। Hello everyone, this the next day. अनि हिजो चाहिँ अब पानी पऱ्यो, अब त्यहाँ भिमाटमा खाजासाजा खाएर उक्लिँदा अब लगभग अँध्यारो नै भएको थियो। कति बजी थियो होला, 7:30तिर घर आइपुगेको थियो होला। अहिले चाहिँ पुरै मौसम अनक्लियर जस्तै भइरह। अहिले अघि घाम लागेको थियो एकछिन, घाम लागेकै पुरै त्यो हिजो पानी ठुलै परेछ यता। अनि
लाइक कमेन्ट सेयर सब्सक्राइब सेयर गरिदिनु होला हाम्रो निश्चल थापा मगर भ्लगलाई।
तिम्रो भन नि त अरू अरू के छ तिम्रो सुनाउनु त।
केही छैन, जिन्दगी यस्तै हो, लन्डा लसुन केही भयो त भयो त जिन्दगीमा, भयो भने सुनाउला नि।
भन न। ए ठिक छ, भयो भने सँगै भम्ला, नभए सँगै नभम्ला, के छ र, त्यो आफ्नो ठाउँमा छ। त्यो आजको लागि भिडियो यति नै हुन्छ। माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै भिडियो चाहिँ यति व्यस्त गर्न चाहन्छु।
Bye Bye.
bye.